नमस्कार, म अर्जुन ज्ञवाली। अहिले दुईटा विषयमा बहस सर्जना भएको छ। एउटा 23 र 24 गतेको आन्दोलनका क्रममा त्यसमा भएको दमन र क्षतिको विषयलाई लिएर त्यति बेलाका प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गर्नुपर्ने र कारवाही गर्नुपर्ने कुरा र त्यसको काउन्टरमा फेरि विशेष दलीय पक्षधरहरूले दुईजना व्यक्ति अहिले चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुदन गुरुङलाई उनीहरूले सिंहदरबारदेखि लिएर सरकारी सम्पत्तिहरू अब तोडफोड भएकोमा उनीहरूमाथि त्यस्तै किसिमको मुद्दा त्यो भनौँ न काउन्टरको रूपमा त्यस्तै किसिमको मुद्दा चाहिँ चलाउनु पर्ने कुरा दुईतिरबाट उठेको छ। अब यो दुई तिनवटा कुराहरू देखियो। अर्को पनि समाचार आयो, जस्तो नेपाल प्रहरीको आइजिपीले अब जस्तो प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छेलाई गिरफ्तारी गर्दा त्यसको नजिर के बस्ने र अब त्यो गिरफ्तारी गर्दा फेरि आफै पनि उनी चाहिँ के भन्दा त्यसमा चाहिँ पर्ने भए। अब उनले त किनभने आइजिपी त उनै नै हुन्, सम्भवतः उनले प्रधानमन्त्री केपी ओली र रमेश लेखकको चिन्ताभन्दा पनि उहाँलाई आफ्नो चिन्ता हुनसक्छ, किनभने त्यो स्वाभाविक हो। किनभने तपाईँको के भन्दा अब राज्य सत्तामा त्यति बेला उहाँहरू हुनुभयो, तर अब प्रहरीको जिम्मेवारी तहमा त उहाँ हुनुहुन्छ र अब त्यो घटना त प्रहरीसँग जोडिएको घटना भयो, 24 गतेको दमनको घटना, त्यो कारण पनि हुनसक्छ। अब यसले अब के देखिएको छ भने जस्तो अहिले चारवटा सुरक्षा निकाय छन् नेपालमा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग। अब यो चारवटा सुरक्षा निकायहरूमा पछिल्लो तपाईँको चाहिँ घटनाक्रम हेर्दा जस्तो माओवादी तपाईँको हिंसाकालमा नेपाली सेना र सशस्त्र प्रहरी बलबीच समन्वय थिएन, त्यसैले समन्वय थिएन। अहिले नेपाली सेना र सशस्त्र प्रहरी बलबीच समन्वय देखिएको छ, समन्वय देखिएको छ। त्यो सकारात्मक हो, त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु। जस्तो माओवादी हिंसाकालमा समन्वय थिएन। एउटा के थियो भन्दा जस्तो माओवादी हिंसा जति बेला उत्कर्षमा पुगेको थियो, जब सशस्त्र प्रहरी बल गठन भयो त्यो हिंसाले शान्तिपूर्ण अवतरणको बाटो खोजेको थियो, हैन। एकातर्फ उनीहरू गाउँदेखि सहर घेर्ने नीति भन्दै उनीहरूको हिंसा निकै चरम विकास भएको थियो भने जब सशस्त्र प्रहरी बल गठन भयो उनीहरूले 57 सालको तत्कालीन माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन मार्फत गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभा भनेर उनीहरू घुमाउरो रूपमा देखा परे। किनभने सशस्त्र प्रहरी बलसँग माओवादीले कुनै पनि युद्ध जितेन। त्यसले माओवादी हिंसामा सेनाभित्रको एउटा लुसिफर शैतानी गिरोह जसले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, त्यो गिरोह अघोषित रूपमा माओवादी हिंसाका पछाडि थियो भन्ने कुरा सशस्त्र प्रहरी बलसँग सेनाभित्रको राणा केन्द्र है, मैले सबै सेना त्यहाँ सेनाभित्र पृथ्वीनारायण शाह, बहादुर शाह, अमरसिंह थापा, भक्ति थापा, विश्व नगरची, गोर्खाली सेनाको इतिहास पनि त छ। राणा सेनाको मात्र किन हो भन्नु त, राणाको मात्र त राणाहरूले कब्जा गरेपछि आएर त्यो एउटा पार्ट रह्यो, गोर्खाली सेना पनि त छ त्यहाँ। अब दरबार हत्याकाण्डको समयमा के भन्दा राणाहरूले कब्जा गरेको सेना चाहिँ हाबी भयो, गोर्खाली सेना के भन्दा कमजोर भयो, भएको त्यही हो। र कहीँ पनि तपाईँको झन् सशस्त्र प्रहरी बलसँग माओवादी सीमापार आतङ्कवादीहरूले कहीँ पनि विजय हासिल गरेन। त्यसैले त्यसको तपाईँको परिणाम, जस्तो म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। मैले बाइबल र माओवाद लेख्दाखेरि के भन्दा मैले फेरि जे देखेको त्यो लेखेको होइन। म त के भन्दा नेपालमा कङ्ग्रेस भन्ने पार्टी नै राख्नु हुँदैन भन्ने, यो किन भन्दा यसमा माटो नै छैन होइन। म त बीपी कोइरालालाई एउटा लुसिफर शैतानको रूपमा, किन उसको सबै लेखाइ भनेको एकीकरणको विरुद्ध छ। किन हामीले त डकुमेन्टको आधारमा हेर्ने हो नि, व्यक्तिको आधारमा हेर्न त होइन नि। यहाँ यो को कति तपाईँको भिडले बोकेको छ भन्ने आधारमा हेर्न त होइन। उहाँले बोलाउनु भयो, मेरो विषयमा पनि तपाईँको किताबमा चाहिँ उल्लेख रहेछ। अब हाम्रो काङ्ग्रेसको त पढ्ने बानी पनि नै, मैले 2 वर्षपछि तपाईँको चाहिँ यस्तो थाहा पाएँ, तपाईँले मेरो विषयमा पोजिटिभै लेख्नुभएको रहेछ। अब त्यो कङ्ग्रेसको आलोचना त तपाईँले गर्नुभयो भने, अब आलोचना गर्दा गर्दै पनि मैले उहाँलाई भने अब यो मैले जे देखेको त्यो कुरा लेखेको। त्यति बेला उहाँ गृहमन्त्री, जति बेला कृष्णमोहन श्रेष्ठको हत्या भयो, सशस्त्र प्रहरी बलका प्रमुख, उहाँले पहिले सूचना पाउनु भएको रहेछ कृष्णमोहन श्रेष्ठजीले, किन माओवादी सीमापार आतङ्ककारीहरूको प्रज्वल शमशेरसँग काहीँ न काहीँ गठबन्धन थियो। किनभने मलाई अहिले कम्तीमा पनि तपाईँको के भन्दा सेना र सशस्त्रको अहिले ऐक्यबद्धता यो सकारात्मक हो, जो राणा केन्द्रभन्दा बाहिरबाट भएको छ, यसलाई झन् सकारात्मक रूपमा लिनुपर्छ। अब त्यसपछि कृष्णमोहन श्रेष्ठ खुमबहादुरजीलाई भन्नुभयो, गृहमन्त्री चाहिँ तपाईँलाई पनि मार्ने योजना छ, मलाई पनि मार्ने योजना छ। अब किन पछि त अब चिनियाकाजी बस्नेतले खोलिदिनु भयो, कुमार फुदुङलाई उनीहरूले सांसदै बनाए माओवादीले। अब धेरै कुराहरू शान्ति प्रक्रियापछि त खुले, पहिला त के भन्दा अब रहस्यमै थियो नि त धेरै कुरा। अब म त प्रहरीको आइजिपी पनि भएँ, मेरा साफ सुटर, म आफै पनि साफ सुटर जोग्यौँला, तपाईँ सुरक्षित हुनुहोस् भनेपछि उहाँ उपचारको उसमा केही समय दिल्ली भ्रमण जानुभयो। त्यति बेलाको गृहमन्त्री खुमबहादुर खड्का अन्तत मर्निङ वाकमा गएको बेलामा तपाईँको कृष्णमोहन श्रेष्ठको हत्या गरियो। तपाईँले हेर्नुहोस्, त्यो लुकेको कुरा होइन। अब किन भन्दा यसमा नरिसाउनु होला, सेनाभित्र जुन शक्तिले माओवादी सीमापार आतङ्कवादसँग जोडिएको थियो, जुन शक्तिले दरबार हत्याकाण्ड गरेको थियो, त्यस शक्तिले कृष्णमोहन श्रेष्ठको हत्या गर्यो। त्यो मात्र होइन, सशस्त्रका 3 जना आइजिपीलाई, जस्तो अब तपाईँको चाहिँ नि अरू सबैलाई गणतन्त्र आयो, अब एजेन्टहरूलाई त यहाँ गणतन्त्र आउँदैन नि त। लोकमान सिंह कार्कीलाई त अख्तियार प्रमुख त यिनै पार्टीहरूले बनाए होइन, राजाको समयको मुख्य सचिव कमल थापालाई उप प्रधानमन्त्री त यिनैले बनाए, अब राजेन्द्र लिङ्गदेनलाई उप प्रधानमन्त्री त यिनैले बनाए। किनभने एउटै शक्ति केन्द्रका पात्रहरू, त्यसैले यहाँ कोही गणतन्त्रवादी पनि छैन, कोही राजतन्त्रवादी पनि छैन, यो बेकार कुरा हो होइन। यो लुसिफर शैतानका मिडियाहरू र तिनका अनुचरहरूले यो बनाएको एउटा प्रायोजित बहस। अनि अख्तियार हुँदा ती सशस्त्रका 3 जना आइजिपीलाई भ्रष्टाचारको मुद्दा लगाए। यो तपाईँ याद गर्नु होला, यो लोकमान सिंह कार्की भन्दाखेरि, लोकमान सिंह कार्कीको भन्दा पाइलट बाबाको भन्दाखेरि राजीव गान्धीसँग पाइलट सिकेको। अब उनी यहाँ एउटा तपाईँको झन् साधुको भेषमा, त्यसैले यो एकदम खतरनाक छन् कि यहाँ आरएसएसदेखि लिएर जस्तो अहिले यो आरपी सिंहहरू हिँडेका छन् नि, ठ्याक्कै त्यही हो। पाइलट बाबाको अर्को मोडल हो है आरपी सिंहको, बुझिराख्नु होला। पाइलट बाबा के भन्दा राजीव गान्धीसँग तपाईँको चाहिँ नि पाइलट सिकेको, इन्डियन सेनाको जनरल, उनी आफूलाई साधु भन्ने र अब त्यो के भन्दा धार्मिक भेषमा तपाईँको खेल्न सजिलो हुने। अब तपाईँको चाहिँ जस्तो कृष्णप्रसाद भट्टराईकोमा पनि उनी पुगेका छन्, यहाँको शक्ति केन्द्रका सबै मान्छेकोमा उनी पुगेका छन्। जस्तो अमिता कपालीलाई त उनले अझ महामण्डलेश्वर के बनाएको पनि छन् क्यारे। त्यो तपाईँको चाहिँ पाइलट बाबाको निकटतम मान्छे लोकमान सिंह कार्की। त्यस कारण त्यो सेन्टरले भनिसकेपछि अब बाबुरामले त एक पेजको अन्तर्वार्ता थिए नागरिक दैनिकमा, यो एकदम कुशल प्रशासक भनेर। राजा ज्ञानेन्द्र पुरै दानवीकरण, अब उनको वरिपरि रहेका तपाईँको के भन्दा लोकमान सिंह, कमल थापाहरू फेरि कुशल, हेर्नुहोस् रमेशनाथ पाण्डेहरू भनेपछि हेर्नुहोस् कस्तो छ यो संरचना, कस्तो छ, कसरी बनाइएको छ। अब राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्नेहरूले लोकमान सिंह कार्कीलाई कुशल प्रशासक भनेर एक पेजको अन्तर्वार्ता दिए बाबुराम भट्टराई, किनभने एउटै केन्द्रका थिए यिनीहरू। त्यसरी सशस्त्रमाथि प्रहार गरिएको थियो र सशस्त्र प्रहरी बल युद्ध मैदानमा जन्मिएको शक्ति हो। त्यसरी युद्ध मैदानमा जन्मिएको शक्ति युद्ध मैदानभन्दा बाहिरबाट जन्मिएको भन्दा 10 गुणा बढी शक्तिशाली हुन्छ, किनभने ऊ लड्ने भनेर जन्मिएको। जस्तो माओवादी तपाईँको द्वन्द्वकालमा, हिंसाकालमा यो फोर्सको जन्म भयो, त्यसले ऊ लडाइँ लड्छु भनेर जन्म भएको। जस्तो सेनामा जाने, शान्ति सेनामा जान्छु, घर बनाउँछु भनेर भर्ना भएको होला यो, किनभने हिजोको नेपाल एकीकरण गर्दाखेरिको चिन्तन बोकेर भर्ना भएको, जस्तो प्रहरीमा भर्ना हुनेले पनि त्यही किसिमको सोच। तर सशस्त्रमा भर्ना भएको ऊ के भन्दा युद्धको मानसिकताबाटै भर्ना भएको हुन्छ। त्यसकारण सशस्त्रसँग माओवादीहरूले कहीँ पनि तपाईँको झन् के भन्दा लड्न सकेन। यो ऐक्यबद्धता हो जो सशस्त्र सेनाको बिचमा भयो, यो सकारात्मक पार्ट हो। तर त्यो राणा केन्द्रभन्दा बाहिरबाट ऐक्यबद्धता हुनु सकारात्मक पार्ट हो। फेरि राणा केन्द्रबाट ऐक्यबद्धता हुनु देशको लागि घातक हुन्छ। अब नेपाल प्रहरी छ, नेपाल प्रहरी त के भन्दा यो त पार्टीहरूले सबै सकेका छन्, तरुण दल, वाइसिएल, नेवी सङ्घ जस्तो बनाएका छन् होइन। अब किन भन्दा जस्तो अहिलेको आइजिपी को भन्दा त पार्टीले नियुक्त गरे प्रश्नै छ नि। एकजना तपाईँको चाहिँ के भन्दा डिआइजीले त अन्तर्वार्तै दिनुभएको छ। अब आइजिपी हुनुको निमित्त शेरबहादुरलाई के भन्दा 7 करोड बुझाउनु पर्ने त्यो किसिमको लबिङ गरे यो आएकै छ। आइजिपीले दिए अन्तर्वार्ता, 7 करोड बुझाउनु पर्ने, त्यो नबुझाए त्यो किसिमले लबिङ गरे, अब मैले त्यत्रो पैसा बुझाउनु पनि सकिनँ, त्यसकारण अब बरु के भन्दा आइजिपी नबन्दा नै राम्रो भनिसकेपछि यो त डिआइजीले कि त कारवाही गर्नु पर्यो। तपाईँहरूले सार्वजनिक आइसकेपछि त कि त होइन भनेर तपाईँको झन् मसँग उहाँले झन् के भन्दा सबै कुरा रेकर्डै छ भन्नुभएको छ। त्यसले प्रहरी भनेको त के भन्दा ध्वस्त भइसकेको छ नि। यो तपाईँको त 36 वर्षमा त नेपाल प्रहरी त त्यो सुरक्षा निकाय होइन कि त्यहाँ कुन नेवी सङ्घको छ, कुन वाइसिएलको छ, कुन तरुण दलको छ, कुन युथ फोर्सको छ होइन। जस्तो रामबहादुर थापा गृहमन्त्री हुँदा युथ फोर्सका गा होलान्, वाइसिएलका गा होलान्, वामदेव गृहमन्त्री हुँदा अखिल प्ररायु सङ्घका गए, काङ्ग्रेसको गृहमन्त्री हुँदा नेवी सङ्घ तरुण दलका त्यहाँ भर्ना भए। त्यो ध्वस्त छ प्रहरी। अब यो जुन अहिले अब आयो यो प्रहरीसँग जोडियो, यो सशस्त्र र तपाईँकोसँग त जोडिएन, प्रहरीको आइजिपीसँग जोडिएको कुरा रह्यो। अब प्रहरीको आइजिपी त के भन्दा त्यही हो, कति बुझाएर चाहिँ भएका छन्, त्यो त कुनै चेन अफ कमान्डले भएको त छैन। अब उहाँले कति रमेश लेखकलाई बुझाएर हुनुभएको छ, कति शेरबहादुरलाई बुझाएर हुनुभएको छ, त्यसको सेयर के भन्दा प्रधानमन्त्रीलाई पनि होला भनेपछि प्रहरीबाट त यो काम त हुन त सक्दैन होइन। अब यो अहिले जुन गिरफ्तारीको कुरा आयो यो अर्को टकरावतिर तपाईँको चाहिँ लैजानेछ होइन। अब जस्तो दुवैतिर आयो, यतातिर बालेन शाह र सुदन गुरुङको आयो, अब यतातिर प्रधानमन्त्री र गृहमन्त्रीको आयो। यो देख्दा एकदम सामान्य देखिन्छ क्या, देख्दाखेरि सामान्य देखिन्छ, तर यसभित्रको तपाईँको चाहिँ लामो प्रिप्लान बनाउनेहरूले त्यही किसिमले बनाएका हुन्छन्। जस्तो जेडजेड मुभमेन्ट पनि देख्दाखेरि त सामान्य आन्दोलन सुरु हुँदा त प्रहरीलाई फुलगुच्छा दिएर सुरु भएको थियो अनि त्यो अब 18देखि भर्खर 28 वर्षका केटाकेटी, अब यहाँ सामाजिक सञ्जाल पनि बन्द भएको समय थियो, उनीहरूले भ्रष्टाचार विरुद्ध यस विरुद्ध एउटा आवाज उठाए भन्ने खालको थियो। तर अब यस किसिमले जाला भन्ने परिकल्पना त सरकारमै बसेकाले गरेका थिएनन् भनेपछि बाहिरकाको कुरा, किनभने सरकारमा बसेकासँग त सबै संयन्त्र छ नि त होइन। प्रधानमन्त्रीसँग त के भन्दा सबै संयन्त्र थियो भनेपछि प्रधानमन्त्रीको सूचना कस्तो रहेछ भनेपछि प्रधानमन्त्रीलाई सुझाउनेहरूले कसरी सुझाएका रहेछन्। त्यसले यो टकराव जो छ यो सुरु भयो, यो यत्तिकै तपाईँको सामान्य रूपमा यो टकराव चाहिँ रोकिने चाहिँ देखिँदैन, किनभने यसभित्रको लामो देखिन्छ एक्सर्साइज। किनभने पार्टीहरू विघटन भइसकेका छन्। जस्तो किन पार्टीहरू विघटन भइसकेका छन् भने यो मुभमेन्टमा पनि देखियो नि। जस्तो केपी ओलीको घर जलाउने त काङ्ग्रेसकै क्षेत्रीय सभापति हुनुहुँदो रहेछ, होइन। अब बद्री नरसिंह केसी तपाईँको नुवाकोटको काङ्ग्रेस सभापतिले मेरो घर जलाउनेमा माओवादी छन् भनिराख्नु भएको छ। यो बाहिर आएको उहाँहरू दुईजनाको रेकर्डेड कुरा। जस्तो ओलीजीको घर जलाउने काङ्ग्रेस क्षेत्रीय सभापति भएको कुरा पनि बाहिर आयो। जस्तो अर्जुन नरसिंह केसीजीको भाइ बद्री नरसिंह केसी नुवाकोट काङ्ग्रेस सभापतिको घर, डाक्टर बद्री नरसिंह केसीको घर जलाउनेमा माओवादी रहेको कुरा पनि बाहिर आयो। पर पार्टी त रहेनछ नि त। अब सरकारमा छ कङ्ग्रेस, कङ्ग्रेसको क्षेत्रीय सभापति स्वयं प्रधानमन्त्रीको तपाईँको जुन घर जलाउनलाई यो मुभमेन्टभित्र गएको छ भने अब प्रतिपक्षी छ माओवादी, ऊ तपाईँको जुन के भन्दा कङ्ग्रेसको घर जलाउनलाई सहभागी भएको छ भनेपछि त मुभमेन्ट कहाँ छ त? भनेपछि पार्टीभित्र पार्टी त के भन्दा विघटन भइसकेको रहेछ नि त। स्वयं त्यही पार्टीभित्रको संरचना चाहिँ के भन्दा प्रयोग भएको रहेछ। सकेपछि अब यो टकराव किन गराइएको छ? यो अर्को मुभमेन्ट उठाउनका निमित्त टकराव गराइएको छ यो। अब यता प्रधानमन्त्री गृहमन्त्रीको दर्ता भयो प्रहरीमा, अब यता गयो चाहिँ तपाईँको के भन्दा बालेन शाह र सुदन गुरुङको, हैन। यो के भन्दा अर्को द्वन्द्वको निमित्त त्यसले अब हुने द्वन्द्व अझ खतरनाक हुन्छ। जो दलका तपाईँको चाहिँ के भन्दा यो एउटा बडो समस्या तपाईँको चाहिँ दलहरूमा के रहेछ भने अब यो यस्तो तपाईँको चाहिँ के भन्दा पङ्क्ति दलमा तयार गरिएको रहेछ। अझ दलभन्दा यहाँको पत्रकार र तपाईँको चाहिँ यो कालो कोट भिरेका, अझ त्यसमा पनि यो प्रगतिवादी भन्ने वकिलहरू, वामपन्थी भन्ने वकिलहरू, यो पशुपतिको तपाईँको चाहिँ बाँदरमा बरु अलिकति तपाईँको चाहिँ के भन्दा बाँदरले बरु समीक्षा गर्न सक्ला होइन। यो वामपन्थी तपाईँको चाहिँ वस्त्र लगाएको वकिल, यो विद्यार्थी राजनीतिबाट आएको, यो तपाईँको चाहिँ के भन्दा यो ढुङ्गा हान्दै यो वाइसिएल प्ररायुसँग युथ फोर्स भएर आएको, यो चाहिँ करेक्सन चाहिँ हुँदैन। यसमा ठ्याक्कै समीक्षा छैन। मैले एकदम मसिनो गरी हेरिरहेको छु होइन। बरु त्यो कङ्ग्रेसका अब त्यो एक दुईजना त्यस्ता पात्रहरू तर बरु उनीहरू सन्तुलित चाहिँ तपाईँको चाहिँ के भन्दा देखिन्छन् यो घटनाक्रमप्रति, उनीहरू सिरियस पनि छन् है। मैले दुई चारजना कङ्ग्रेसमा लामो समय जीवनयापन गरेका साथीहरूसँग भेट्दा उनीहरू सिरियस पनि छन्। उनीहरूले यो घटनालाई सामान्य रूपमा उनीहरूले ल्याएको छैन, किनभने हाम्रो हातमा चाहिँ अब हाम्रो हातबाट यो फुत्कियो, किनभने अब हाम्रो नेतृत्वले पनि अब यो कुरालाई समीक्षा गर्न सकेन होइन, हामीले समयमै एजेन्डालाई पनि के भन्दा हामीले चाहिँ एड्रेस गर्न सकेनौँ। त्यसले गर्दा हामी चाहिँ सङ्कटमै छौँ। हामी यो हाम्रो काबुभन्दा बाहिरको चाहिँ के भन्दा गइसक्यो। यो सङ्गठन आदि इत्यादि यो सङ्ख्या देखाएर धानिने कुरा होइन भन्नेमा उनीहरू बरु उनीहरूको समीक्षा देखिन्छ होइन। तर यो तपाईँको के भन्दा यो वामपन्थी स्कुलिङबाट आएको, अरू त छोडिदिनुहोस्, त्यो गुन्डा तपाईँको जुन टोले गुन्डा जस्ता विद्यार्थीहरूबाट तपाईँको जस्तो वकिल कानुनविद भनेको त एउटा प्रबुद्ध वर्ग हो नि त, जस्तो प्रोफेसर भनेको एउटा प्रबुद्ध वर्ग हो। ठिक छ, विचारधारात्मक रूपमा काहीँ सामान्य आस्था होला, जस्तो प्रोफेसर, कानुनविद, तपाईँको झन् यसलाई त के भन्दा जस्तो शिक्षक कर्मचारी त एउटा प्रबुद्ध तपाईँको झन् के भन्दा एकाडेमिक वर्गभित्र लिन्छ नि।
तर त्यो वर्ग पनि यति तपाईँको चाहिँ यस्तो तपाईँको चाहिँ समूह त्यहाँ तयार गरिएको रहेछ, त्यसले त्यो समीक्षा गर्न सक्ने तपाईँको चाहिँ कन्डिसनमै छैन, नितान्त तपाईँको चाहिँ झोले भएको छ। अब त्यसले गर्दा यो जो द्वन्द्व अहिले उनीहरू मैले यो तपाईँको वर्गको कुरा त त्यो द्वन्द्व बढाउनेमा छ क्या। जस्तो त्यो तपाईँको चाहिँ वामपन्थीसँग जोडिएको वकिल त्यो प्रोफेसर होइन, अब त्यो गुन्डाहरू त अखिल नेविसँग त्यो अखिल सखिल छैठौँ पाँचौँ होइन, अब यो तपाईँको यो भएका त ती त गुन्डाहरू भयो। त्यो गुन्डाहरूले तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ यो उत्तेजनात्मक तपाईँको टिप्पणी गर्नु, उत्तेजनात्मक रूपमा बोल्नु त त्यो नौलो कुरै रहेन। त्यो प्रबुद्ध वर्ग भन्ने पनि छैन, त्योभन्दा पनि तल्लो स्तरको छ कि त्यो वैसेल अखिलको तपाईँको चाहिँ के भन्दा टोले गुन्डाभन्दा पनि तल्लो स्तरको उसले चाहिँ के भन्दा जुन यिनका टिप्पणीहरू छन् यो ठ्याक्कै अर्को द्वन्द्वमा लैजाने देखिन्छ अहिले। जस्तो ओलीको अहङ्कार यस्तै थियो नि त, त्यसले अर्को द्वन्द्वमा लग्यो, त्यसले लग्यो नि। यहाँ अहिलेको अवस्था त तपाईँको उनीहरूले ल्याए भनेपछि अब यो जुन किसिमको टिप्पणी छ अब गरिरहेको छन्, जस्तो अब सुदन गुरुङ र तपाईँको बालेन शाहले त्यहाँ अब अहिले काउन्टर उसमा लैजाने भनेको त के भन्दा द्वन्द्वमा लैजाने कुरा हो नि त होइन, त्यो त के भन्दा द्वन्द्वमा लैजाने कुरा हो होइन। अब यता तपाईँको चाहिँ के भन्दा गृहमन्त्री र प्रधानमन्त्रीको त त्यो तपाईँको अब उनीहरूले जिम्मेवारी तपाईँको सरकारमा भएको हुनाले लिनु पर्यो, त्यसमा घुसपेट जे जस्तो भए पनि अब प्रहरीको आइजिपीले पनि त्यो जिम्मेवारी त लिनु पर्यो। अब किनभने मैले आदेश दिएको थिइनँ भनेर त चाहिँ के भन्दा स्वीकृति त पाउँदैन होइन। त्यसलाई तपाईँको आक्रोशको रूपमा उहाँहरूले लिएर अब तपाईँको पार्टी हिजोको तपाईँको चाहिँ के भन्दा कमजोरीको समीक्षा गरेर पार्टी पुनर्गठन गरेर जस्तो नयाँ किसिमले नयाँ समझदारी गरेर जाने किसिमले पार्टीले मार्ग लिँदा त्यसले एउटा तपाईँको के भन्दा समन्वयको मार्गतर्फ लैजान्थ्यो, द्वन्द्वको मार्गतर्फ लैजाने थिएन। यसले के भन्दा द्वन्द्वको मार्गतर्फ लैजाने देखिन्छ अनि एउटा। र अब यसपछिको तपाईँको फेरि त्यो मुभमेन्ट उठ्यो भने किन पार्टीको हातमा छैन भन्ने कुरा त देखियो नि त। स्वयं एमालेका कार्यकर्ता लेखिराख्नु भएको छ, काङ्ग्रेसको क्षेत्रीय सभापतिले हाम्रो पार्टी सभापति तत्कालीन प्रधानमन्त्रीको ओलीको घर जलाए, अहिलेसम्म सरकारले कारवाही गरेन भनेर होइन। भनेपछि त पार्टी त तपाईँहरूसँग रहेनछ, पार्टी त शेरबहादुरजीसँग रहेनछ नि त। अनि पार्टी त के भन्दा चाहिँ तपाईँको चाहिँ ओलीजीसँग त रहेनछ, पार्टी त अब प्रचण्डजीहरूसँग रहेनछ। तपाईँहरूको जो पार्टी तपाईँहरूले जो भन्नुभएको थियो त्यो पार्टीको संरचना त तपाईँहरूको अन्यत्र गइसकेको रहेछ। भनेपछि तपाईँहरू के को जगमा हुनुहुन्छ त अहिले? भने जब तपाईँहरूको संरचना त अन्यत्र गइसकेको रहेछ, जस्तो यो 23-24 गतेको मुभमेन्ट त तपाईँहरूको संरचनाबाटै भयो, त्योभन्दा बाहिरबाट त भएन। अब भनेपछि तपाईँको संरचनाकै मान्छेहरू तपाईँको विरुद्ध उत्रन्छन् कि उत्रँदैन? त्यो त तपाईँकै संरचनाका मान्छेहरू उत्रन्छन्, तपाईँकै पार्टीभित्रका मान्छेहरू उत्रन्छन् भनेपछि त्यहाँनिर लगियो कि यो सिचुएसन होइन। अब त्यो तपाईँको यो उग्र र उत्तेजनात्मक अभिव्यक्ति दिने यस खालका वकिलहरूले यो कुरालाई कसरी बुझेका छन्, पार्टीका मान्छेहरूले यसलाई कसरी बुझेका छन्, तर त्यतातिर गयो। त्यो अवस्था भयानक हुन्छ। जसरी तपाईँहरूलाई हिजो नेपालमा बङ्गलादेश जस्तो सायद पार्लियामेन्टमा चित्रबहादुर केसी नै बोल्नु भएको छ होइन, संसदमै बोल्नु भएको रहेछ उहाँ।
मसँग भएकै कुराकानीमा 10 महिना पहिला सीपी गजुरेलले त्यो घटना आउन सक्छ बङ्गलादेशको जस्तो घटना, किनभने पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिँदा 36 सालको विद्यार्थी आन्दोलनले जन्मसङ्ग्रहतर्फ धकेलेको थियो। त्यसैले काहीँ न काहीँ त दक्षिण एसियाली राजनीतिको प्रभाव त पर्छ। अनि अब यहाँ पनि जनता आक्रोशित छ, काहीँ न काहीँ त्यो विस्फोट चाहिँ हुनसक्छ भन्ने किसिमले त मैले यसो तपाईँको चाहिँ के भन्दा भिडियोहरू सर्च गर्दा त सीपी गजुरेल मसँगैको कुराकानीमा 9-10 महिना पहिला बोल्नुभएको रहेछ। भनेपछि त यो आकलन त गरिएको थियो नि त। त्यस्तै अहिले तपाईँहरूले अब यो अहिले भन्दा फेरि तपाईँहरूले बिर्सिसक्नुभयो, अब घर जलेको पनि बिर्सिसक्नुभयो, हेलिकप्टरमा पसेर भागेको पनि बिर्सिसक्नुभयो। अब तपाईँहरूलाई ह्याङ के छ भन्दा हाम्रो पार्टीको यति सङ्गठन छ, अब यो छ यो छ, तपाईँहरू त त्यही ह्याङमा फेरि आइसक्नुभयो, हिजोको कुरा त बिर्सिसक्नुभयो। अब तपाईँहरूले एकीकरणको लिगेसीसँग समन्वय गरेर यो एउटा बुझिराख्नुहोस् है, यो विशेष त काङ्ग्रेस एमाले माओवादीका निदाएकोलाई उठाउने, बहाना गरेकोलाई त सकिँदैन। समन्वयको भाषा नबोल्नेहरू भनेको द्वन्द्वमा लैजान खोज्नेहरू हुन्। मैले मसिनो गरी हेरेको छु। जस्तो त्यो समन्वयको भाषा नबोल्नेहरूमा के छन्, एउटा रका एजेन्टहरू छन्, तिनीहरू समन्वयको भाषा कहीँ पनि बोल्दैन, त्यो के भन्दा द्वन्द्वमै धकेल्न खोजेका छन्। अर्को त्रिबल एजेन्टहरू छन्, पश्चिमाको पनि खाएका, चाइनिजहरूको पनि खाएका, रसियनको पनि खाएका, इन्डियनको पनि खा होला, उसले बाँकी चाहिँ के राखेका हुन्छ। त्यस्ता त्रिबल एजेन्टहरू छन्, यिनीहरू समन्वयको भाषा चाहिँ बोलेका छन्। अनि यिनीहरूको भाषा के छ भन्दा द्वन्द्वमै लैजान्छ, किनभने समन्वयको भाषा बोल्दा त द्वन्द्वमा जाँदैन है। त्यसले यो शेरबहादुर प्रचण्ड र ओलीहरूले बुझ्न जरुरी छ। तपाईँहरूले त्यो हिजो हेलिकप्टरमा अब तपाईँहरूले यदि समन्वयतर्फ जानु भएन भने मलाई लाग्छ अब मैले यो सशस्त्र र उसको किन गरेँ भने प्रहरी त कामै लाग्दैन, प्रहरी त तपाईँहरूले 36 वर्षमै बिगारेको हो। अब यो अलिकति कमान्डिङ सशस्त्रमाथि हो, सशस्त्र सेनाको एउटै कमान्डिङ गइसकेपछि होइन, सुरक्षात्मक दृष्टिकोणले जस्तो अस्तिको आन्दोलनमा पनि त्यो देखियो, जस्तो सशस्त्र र सेनाले साथ दिएन भन्ने कुरा आयो नि त त्यहाँ। अब सेनापतिले त प्रश्न भन्नुभयो, म अब के भन्दा मान्छे मारेर अब हामीले चाहिँ के भन्दा भौतिक संरचनाको सुरक्षा गर्दाखेरि मान्छे तपाईँको चाहिँ मार्दाखेरि वैदेशिक सेना आउने चाहिँ डर भयो, त्यसकारण त्यो कुरा पनि त हेर्नु पऱ्यो भन्ने उहाँले चाहिँ त्यो किसिमको जवाफ दिनुभयो होइन। त्यो एउटा कोणबाट उहाँको उसलाई पनि अब नकार्न त सकिँदैन नि त, खालि नेगेटिभ मात्रै लिएर त भएन, नकार्न त सकिँदैन। अब जो कमान्डिङमा गयो सशस्त्र सेनाको कमान्डिङमा, अब पावर त सेनाभित्रै गयो होइन। अब सशस्त्र र पनि सेनाको कमान्डिङमा गइसकेपछि अब यो प्रहरी चाहिँ चेक एन्ड ब्यालेन्स होइन क्या सुरक्षामा, चेक एन्ड ब्यालेन्स सशस्त्र थियो, प्रहरीको पनि चेक एन्ड ब्यालेन्स थियो, सेनाको पनि चेक एन्ड ब्यालेन्स थियो होइन। प्रहरी चाहिँ कहिले पनि चेक एन्ड ब्यालेन्स होइन। प्रहरी त के भन्दा मैले अघि नै भने यो त तपाईँको टोली गुन्डाहरूको समूह भइसकेको छ होइन। 5 करोड 7 करोड 8 करोड कति हुन्छ बार्गेनिङमा दियो, आइजिपी बन्यो, त्यसपछि जो गृहमन्त्री छ उसका पार्टीका चाहिँ तपाईँको चाहिँ के भन्दा गुन्डाहरू राख्यो। जस्तो राष्ट्रिय अनुसन्धान पनि त्यही भएको छ होइन। सबै चाहिँ तपाईँको चाहिँ यी पार्टीका चाहिँ तपाईँको चाहिँ के भन्दा यसो सूचना लगाएर राष्ट्रिय अनुसन्धानमा जाने, कोही नेवीसँग होला, कोही तरुण दल होला, त्यो पनि त्यही भएको छ। सेनाको आफ्नो ट्रेन छ, त्यो सेनासँग सहमत असहमत आफ्नो भयो, सशस्त्रको तपाईँको आफ्नो ट्रेन छ भने त्यो दुइटै तपाईँको एक ठाउँमा हो। जस्तो राज्य सत्ताका चारवटा अङ्ग हुन् क्या। अब हुन त ओली प्रचण्डहरू त आफूलाई कम्युनिस्ट पनि भन्नुहुन्छ, तपाईँ नक्कली भए पनि अब त्यो कम्युनिस्टको कुरा त गर्नुहुन्छ नि माधव नेपालहरू, तपाईँको ट्रेडमार्क त कम्युनिस्ट नै छ। अब जस्तो एनजिओका दलालहरू जो छन्, जस्तो खगेन्द्र सङ्ग्रौला जस्ता, अब उनी त अब तपाईँको युएसएडको पैसा लिएर माओकै सङ्कलित रचना अनुवाद गर्ने मान्छे होइन। अब यस खालका त पढ्नुभयो होला, राज्य सत्ता भनेको राज्य सत्ताको स्थायी अङ्ग भनेको यो माओ सेतुङले चाणक्यबाट लिएको सेना, प्रहरी, अदालत र जेल हो, हैन। राज्य सत्ताका चारवटा स्थायी अङ्गहरू हुन्, हैन। जोसँग त्यो रहन्छ सत्ता उसैसँग रहन्छ। तपाईँहरू कम्युनिस्ट भएको भएर माओ सेतुङको त पढ्नु होला, चाणक्य त तपाईँहरूले पढ्ने कुरा भएन। मैले यो चाणक्य पनि पढाएँ हुनाले मैले चाणक्यबाट आएको कुरा तपाईँहरूलाई बताएँ, हैन। जोसँग सेना, प्रहरी, अदालत, जेल हुँदैन, जसको पकडमा हुँदैन, त्यससँग सत्ता हुँदैन। त्यो कुरा त देख्नुभयो तपाईँहरूले 24 गते। म यहाँनिर आइरहेको छु। प्रचण्डले त पढ्नुभयो होला नि, बाबुरामजीले त पढ्नुभयो होला, विप्लवहरूले त पढायो होला, होइन। तपाईँसँग त केही पनि छैन नि, तपाईँहरूले त अब आफ्नै सेना बनाएको भन्नुहुन्थ्यो, त्यो त तपाईँहरूले आफैले विघटन गर्नुभयो, होइन। सशस्त्र के हो भन्दा माओवादी हिंसक हिंसासँग लड्न जन्मेको हो सशक्त फोर्स, युद्ध मैदानमा जन्मेको फोर्स। अब सशस्त्र र तपाईँको नेपाल प्रहरीको त तपाईँ चाहिँ काउन्टै छैन, यो त के भन्दा टोले गुन्डाको रूपमा परिणत भएको छ। भने सशस्त्र र सेना एक ठाउँमा भयो भनेपछि अदालत के छ? न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका त जलिसक्यो, सिंहदरबार जल्यो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जल्यो, यो संसद विघटन भयो, अदालत जल्यो। भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका त सकियो नि त। पावर कहाँ गयो त अब? होइन, पावर कहाँ छ त? मतलब पावर कहाँ गयो? सेना, प्रहरी, अदालत, जेल। पर सशस्त्र र सेनाको अहिले के भन्दा एक ठाउँमा रहेको देखियो। भने पावर कहाँ गयो भन्दा त्यहाँ गयो नि। होइन, नेपाल प्रहरीको त तपाईँले देखिहाल्नुभयो, होइन। पावर कहाँ गयो? पावर त त्यहाँ गयो जुन सेनालाई तपाईँहरूले ओली प्रचण्ड शेरबहादुरजीले एकचोटि फर्काएर हेर्नुहोस् त, त्यो कस्तो पोर्टफोलियोमा तपाईँहरूले सेनापतिलाई राख्नु भएको छ। तपाईँहरूले भूतपूर्व सांसदभन्दा पनि पछाडि राख्नु भएको छ सेनापतिलाई, होइन। त्यो त सेनाले त हेरेको छ, सशस्त्रले पनि हेरेको छ। त्यो तपाईँको भूतपूर्व सांसदभन्दा पछाडि बहालवाला सेनापति हुन्छ पोर्टफोलियोमा। र तपाईँहरूको हेर्ने दृष्टिकोण, होइन। अब यो अवस्थामा पावर कहाँ गयो भन्दा पावर त्यहाँ गयो, सशस्त्रमा गयो, सेनामा गयो। सशस्त्र सेना एक ठाउँमा छ, होइन। जेल उनीहरूकै तपाईँको के भन्छ तजबिजमा छ। किन जनपद प्रहरी त यो मुभमेन्टपछि फेल खाइसक्यो नि, होइन। तपाईँको अब जनपद प्रहरीलाई काउन्टै गर्नु भएन, त्यो त एउटा साइडमा रहने कुरा हो। जनपद प्रहरीले नियन्त्रण गर्न सक्ने भएको भए त यो सत्ता नै परिवर्तन हुँदैन थियो। तपाईँको के भन्दा कार्यपालिका, व्यवस्थापिका र तपाईँको चाहिँ के भन्दा न्यायालय त जल्ने थिएन नि त। त्यो त सशस्त्र प्रहरीले सुरक्षा दिन नसकेर जल्यो। ए सशस्त्र भन्छु, जनपद प्रहरीले सुरक्षा दिन नसकेर जल्यो, होइन। आदेश त के भन्दा जनपद प्रहरीलाई थियो होला त्यो नियन्त्रण गर्ने आदेश त। भनिसकेपछि त जनपद त त्यहाँ रहेन नि त। र अब जनपदलाई त तपाईँहरूले सक्नु भएको छ, त्यसकारण सत्ता तपाईँहरूसँग छैन, होइन। मैले फेरि तपाईँको युएसएडको पैसा लिएर खगेन्द्र सङ्ग्रौलाले अनुवाद गरेकै तपाईँको माओका सङ्कलित रचना पढ्नुहोस्। अब चाणक्य त तपाईँहरू पढ्नुहुन्न, किनभने अब युनिफिकेसन चर्चदेखि लिएर माओवादी एनजिओ आइएनजिओबाट तपाईँहरूलाई चाहिँ त्यो के भन्दा तपाईँको चाहिँ के भन्दा धर्म संस्कृतिको कुरा सुन्ने बित्तिकै तपाईँहरूको त के भन्दा नेगेटिभ छ धारणा, होइन। भनिसकेपछि सत्ता कहाँ रह्यो? अब जो यो अदालत देखाएर तपाईँको मैले एक दुईजना हेरेको छु कि यो त्रिबल एजेन्टको हेरेको छु, त्यो रसियनसँग पनि छ, चाइनिजसँग पनि छ, युएसएडको जोडिएर खाएको पनि आएको छ। त्यो बडो चर्को चर्को कुरा गरेर चाहिँ मैले देखाएको छु। म यिनको हैसियत चाहिँ राम्रो गरी थाहा छ क्या, किन गाडी धेरै चढ्दैमा ठुला घरमा बस्दैमा चाहिँ ठुलो चाहिँ भइँदैन। यस प्रकारका त्रिबल एजेन्टहरूले हेक्का राख्नु हिसाब किताब हामीसँग पनि छ।
हामी पनि यही धरतीमा छौँ। यहाँ कोही चिनिया मुकुन्डो ओढेर, तपाईँको रसियन मुकुन्डो ओढेर तपाईँको काम चाहिँ अमेरिकनको गर्ने, नेपाल एकीकरण विरुद्ध तपाईँको चाहिँ अन्ठसन्ठ बोल्ने र लेख्ने होइन, बस्ने। गोर्खाली सेनाले तपाईँको चाहिँ सबै सुविधा गोर्खाली सेनाले एकीकरण गरेको देश र पृथ्वीनारायण शाह र बहादुर शाहले बनाएको लाल पूर्जामा गर्ने होइन, अनि कुरा अन्ठसन्ठ ठुला गर्ने होइन। त्यो तिम्रा चाइनिजले पनि बचाउँदैन, रसियनले पनि बचाउँदैन। पश्चिमाले त देखाइदिइसकेका छन् तिमीहरूलाई। पश्चिमाले त त्यो तिमीहरूको चाहिँ अहिले देखाइ, पश्चिमाले बचाएर बच्ने भए त तपाईँको शेरबहादुर पनि बच्थ्यो, ओली पनि बच्थ्यो नि त। त्यसकारण एकीकरणका विषयमा बोल्दाखेरि धेरै हेक्का राख्नु होइन, धेरै राम्रो गरे यस प्रकारले। यो एक दुईटा तपाईँको के भन्दा शैतानी लुसिफर मिडियाका मान्छेहरूले बोक्दैमा, त्यस्ता एजेन्टहरूले बोक्दैमा होइन, धेरै चाहिँ के भन्दा चोरीफोरी चाहिँ नगर। अब अदालत कहाँ छ अहिले? सडकमा छ। अदालतका दस्तावेजहरू त छैन, सबै जलिसकेको छ होइन। भनिसकेपछि अब यो मरिसकेको संविधान तपाईँको चाहिँ के भन्दा पुनर्स्थापित हुन्छ? मरिसकेको संसद तपाईँको कसले पुनर्स्थापित गर्ने? यो पुनर्स्थापित हुन्छ मरिसकेको संसद, मरिसकेको संविधान? यो 62-63 होइन, यो कमजोर राजा धम्क्या जस्तो होइन। जस्तो राजालाई धम्क्याउनु सजिलो थियो, के भन्दाखेरि कमजोर राजा विदेशीको हाडमा धम्क्या गाली गरे, त्योभन्दा बढी त केही पनि थिएन होइन। त्यो 50वटा तपाईँको झन् फ्यामिली नभएको उसले एउटा पावर ब्यालेन्स गरेको थियो, एकीकरणको लिगेसी थियो, त्यो गाली गरे जस्तो सजिलो छैन। अब यो त कहाँ गयो भन्दा सिधै गयो नि तपाईँको झन् सेनामा गयो। हिजो पो राजाले के भन्दा तपाईँको झन् सेनासहितको त्यो शक्ति ब्यालेन्स गरेको हुनाले राजालाई धम्क्याउँदाखेरि भएको थियो होइन। राजालाई धम्क्याए जस्तो सेनालाई धम्क्याउने कुरा होइन। यो कुरा यो उग्र वामपन्थी चिन्तन राखेकाले राम्रोसँग हेक्का राख्नु। यो अवस्था अब आउने अवस्था, अहिले घर मात्रै जलेका छन्, मान्छे नै जल्ने अवस्था आउन सक्छ होइन। त्यसले जसले सुदन गुरुङ र अब तपाईँको चाहिँ बालेन शाहलाई तपाईँको के भन्दा एउटैबाट उक्साइएको छ है, यो एउटै शक्तिले, जस्तो ओली र रमेश लेखकको विषयलाई पनि एउटै शक्तिले गरेको छ र उसलाई पनि एउटै शक्तिले गरेको। त्यो भनेको के भन्दा अर्को मुभमेन्टको तयारी हो है। अब अर्को मुभमेन्टको चाहिँ के भन्दा तयारी हो। त्यो स्थिति भनेको भयानक हुन सक्छ। यसमा चाहिँ के भन्दा हेक्का राख्न जरुरी छ। त्यसले अब यहाँ भन्छन् यहाँ 17 साल राजा महेन्द्रले कु गरेको, 17 सालको वातावरण कसले ल्यायो त्यो अध्ययन नगरिकन हुन्छ? मैले त यो उग्र वामपन्थी माओवादीको अब कङ्ग्रेसले बुझ्नुपर्ने कुरा, 17 सालको वातावरण कसले ल्यायो त? कहिले शेरबहादुरजीले त्यो कुरा हेर्नु भएको छ? विश्वप्रकाश तपाईँको गगन थापाहरूले यो कुरा कहिले गम्भीरतापूर्वक हेरेका छन्? शेखर कोइरालाहरूले कहिले हेरेका छन्? सधैँ एउटा जार्गन खडा गरेर हुन्छ। पुरुषोत्तम दाहाल जस्ताले कहिले हेरेका छन्? 17 सालको अवस्था विपिन ल्याएको होइन। दक्षिणतिर भारत छ, उत्तरतर्फ चीन छ, दुइटै के भन्दा उत्तरतर्फ भर्खर नयाँ चीन गठन भएको भयो 1949को क्रान्तिपछि, दक्षिणमा ब्रिटिसले छोडेर नेहरूको सत्ता आएको बेला भयो। शक्तिको रूपमा उता सोभियत सङ्घ छ, यता चीन छ। अनि तपाईँको चाहिँ के भन्दा पश्चिमाहरूको तपाईँको चाहिँ होल तपाईँको चाहिँ मुभमेन्ट बोकेर नेपालबाट जान्छु भनेर चाहिँ बीपी कोइराला हिँड्दाको परिणाम होइन त, पुरानो त्यसले निम्त्याएको होइन, पावर सेन्टर ब्यालेन्स गर्न नसक्दाको परिणाम हो। त्यो राजा महेन्द्रले नलिएको भए सेनाले लिन्थ्यो। 17 सालको राजा भएको हुनाले राजाले जिम्मा लिनु परेको सिचुएसन त त्यही हो नि। अहिले तपाईँलाई मन नपर्ला राजा पनि त्यो भूराजनीतिक शक्ति सन्तुलन राख्ने पात्र को त त्यो भ्याकुम चाहिँ तपाईँको चाहिँ पुरा गर्ने पात्र भनेको अर्को छ। त्यसले जो उग्र रूपमा यो तपाईँको चाहिँ के भन्दा यहाँ प्रस्तुत भएका छन् नि, ती सबभन्दा डरलाग्दा र गृहयुद्धतर्फ धकेल्नेहरू हुने। राजा त पेन्डिङमा छ, तपाईँ राजालाई पूर्ण रूपमा बाइपास गरेर तपाईँको जुन स्थिरता हुन्छ यहाँ भनेपछि त्यो भ्याकुम फुलफिल गर्ने को हो त? एकीकरणको लिगेसी बिना त्यो भ्याकुम चाहिँ फुलफिल हुन्छ? 17 त्यत्तिकै आएको, 17 बिपीको कारण आएको, महेन्द्रको कारण होइन। बाध्यता हो राजाको त के भन्दा देश रहे राजा रहन्छ होइन, महेन्द्रलाई लिनुपर्ने बाध्यता थियो। ठिक त्यही हो अहिलेको अवस्था, यो हेक्का राख्नुहोस्। त्यसैले जार्गनले तपाईँको चाहिँ के भन्दा देश चाहिँ चल्दैन, जार्गनले चाहिँ के भन्दा चाहिँ देश चल्दैन। त्यसले यो अहिले जो बालेन्द्र सुदन गुरुङको गिरफ्तारीको कुरा अथवा यो मुद्दाको कुरा ल्याइएको छ, अब के भन्दा त्यो पङ्क्तिलाई उत्तेजित गराउनको लागि ल्याइएको छ, त्यसमा कला प्रयोग गरिएको छ। अब सबभन्दा उग्र त वामपन्थीहरू हुन्छन् होइन, सबभन्दा उग्र त यिनीहरू हुन्छन् नि सजिलो त। जस्तो हिजोको तपाईँको 23 र 24 को मुभमेन्टमा पनि सबभन्दा बढी कला प्रयोग गरियो भन्दा माओवादी र विप्लवहरूलाई प्रयोग गरियो, एमालेहरू पनि प्रयोग भए, जस्तो काङ्ग्रेस पनि प्रयोग भए, ओलीजीको घर जलाउनेमा त काङ्ग्रेसै रहेको भयो। भनिसकेपछि मुभमेन्ट कहाँ छ त? बालेन्द्र सुदन गुरुङ त एउटा देखाइएका पात्र मात्रै हुन् क्या, प्रतिबिम्बित पात्र, मुभमेन्ट कहाँ छ होइन? भनेपछि जसरी हिजो त्यो दलभित्रको पङ्क्ति 24 गतेको मुभमेन्टमा देखियो, त्यसै गरी अहिले तपाईँको झन् के भन्दा त्यो बाहिर नाटक चाहिँ बालेन्द्र सुदन गुरुङको उसलाई ल्याएर चाहिँ गरेको तर त्यो के हो भन्दाखेरि अर्को मुभमेन्ट उठाउने डिजाइन हो क्या। त्यसले राज्य सत्ता तपाईँहरूसँग छैन, राज्य सत्ता सेनामा गइसकेको छ। मैले यति बेला सेना प्रहरी अदालत माओको सङ्कलित रचना पढ्न चाणक्य नपढे पनि तपाईँहरूसँग सत्ता छैन। र अहिलेको अब नयाँ परिघटना तपाईँको के हो भन्दाखेरि सशस्त्र पनि सशस्त्र सेना ऐक्यबद्धताका साथ छन् भनेको सत्ता त्यहीँ गयो होइन। त्यसले मैले यो पटक पटक भनेको छु, सेनासँग धेरै विकल्प छैनन्। तपाईँहरूले भूराजनीतिक शक्ति सन्तुलनका निमित्त के भन्दा एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर निकास दिनको कुनै विकल्प नै छैन होइन। अब सबै विकल्पहरू के भन्दा हामीसँग जस्तो अहिलेको टकराव पनि दल र यो अहिलेको मुभमेन्टको टकराव पनि भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्दाको टकराव हो। यो हेलिकप्टरमा भाग्नुपर्ने अवस्था पनि 17 सालको अवस्था पनि बीपीको अति उत्ताउलोपनाको कारण भूराजनीतिक टकरावले ल्याएको चाहिँ तपाईँको जुन अवस्था हो होइन। जस्तो 58 जेठ 19 पनि तपाईँको जुन के भन्दा त्यो हार्डको पनि भूराजनीतिक टकरावमा भयो। त्यति बेला त अलिकति जिम्मेवार नेतृत्व थियो र सेफ ल्यान्डिङ गरे, नभए त गणतन्त्र त त्यति बेला घोषणा गर्ने हो होइन। त्यहाँ त के भन्दा जस्तो डाक्टर केशरजङ रायमाझी हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, विष्णुबहादुर मानन्धर, म्याच्योर लिडरसिप भएको हुनाले उनीहरूले निकास दिए होइन। नभए त त्यति बेलै के भन्दा देश चाहिँ के भन्दा गृहयुद्धतर्फ जान्थ्यो, धकेलिन्थ्यो। त्यति बेलै वैदेशिक सेना तपाईँको झन् आउने अवस्था सिर्जना गरिएको। यो कुरा सेनाले चाहिँ के भन्दा बुझ्न जरुरी छ। त्यसैले पार्टीका मान्छेहरू संयमित हुँदाखेरि राम्रो। अहिले तपाईँका घर मात्र जलेका छन्, तपाईँहरू आफै जल्ने अवस्था आउन सक्छ होइन। यो अहिले भन्दाखेरि तपाईँहरूलाई हिजो जस्तै तपाईँहरूले त बिर्सिसक्नुभयो होइन। तपाईँहरूको घर मात्र जलेका छन्, तपाईँहरू मान्छे पनि जल्ने अवस्था आउन सक्छ। त्यसले धेरै उत्तेजित नहुनुहोस् र एकीकरणको लिगेसीलाई स्वीकारेर होइन तपाईँहरू निकास र समन्वयको बाटोतर्फ जानुहोस्। यो तपाईँहरूलाई उचाल्ने भनेको कसले उचालेको छ भन्दा जसले तपाईँहरूलाई खरानी बनाउन चाहेको छ उसले उचालिरहेको छ। यो चाहिँ पार्टीको जिम्मेवार तहमा रहेकाहरूले बुझ्दा हुन्छ। यो के भन्दा निदाएकोलाई उठाउने, बहाना गरेकोलाई त उठाउन सकिँदैन नि। धन्यवाद।